अब यो चाहिँ मेरो हाम्रोमा।
का विषयहरू चाहिँ यहाँ सकिसकेको अवस्था म देख्दैछु र अब केही समयमा चाहिँ हामी यो हस्पिटलमा सरेर चाहिँ हाम्रा पब्लिकहरूलाई सेवा दिने जमर्कोमा छौँ र यसमा सम्पूर्ण सरकारवाला अनि पत्रकारज्यूहरूले पनि यो विषयलाई बढी चासो दिएर चाहिँ अहिले यो बनिरहेको हस्पिटल जुन अवस्थामा थियो हिजो, आज त्यो अवस्थामा छैन। अब यो हस्पिटललाई चाहिँ छिटै नै हामी ह्यान्डओभर गरेर यो हस्पिटलबाट चाहिँ हामी हाम्रा पब्लिकहरूलाई सेवा दिन लागिरहेका छौँ भन्ने मैले जानकारी गराउन चाहन्छु। अनुगमन गर्ने क्रममा चाहिँ आज उहाँहरूसँगै भेटेर, ठेकदारहरूसँगै भेटेर चाहिँ मैले उहाँहरूलाई बुझेअनुसार अब लगभग अब अन्तिम तयारी पुगिसकेको छ। उहाँहरूले 97% चाहिँ काम सकिएको र अब थोरै मात्रै काम बाँकी छ उहाँहरूको। अब यो लिफ्ट अन्तिम चरणमा पुगेको छ। यो भयो भने उहाँहरूले अब हामी यहाँबाट सेवा दिन सक्छौँ भन्ने चाहिँ कुराहरू उहाँहरूले जानकारी गराउनु भएको छ। हामीले अनुगमन गर्ने क्रममा पनि धेरै कामहरू समाप्त भइसकेको देखेका छौँ। झ्याल ढोकाहरू अनि बनिरहेका यी संरचनाहरूले पक्कै पनि सार्थकता पाउनेछन् र यो हस्पिटलको पछाडिपट्टिको यो नालीलाई चाहिँ अलि फराकिलो बनाऊ भनेर मैले आज उहाँहरूसँगै भेटेर चाहिँ कुरा राखेको छु। उहाँहरूले पहिला त्यो इस्टिमेटमा थिएन, त्यही पनि हामीले यो हस्पिटल हामीले बनाइराख्दाखेरि यो हस्पिटलले माथिबाट आएको भलले चाहिँ हस्पिटललाई असर गर्छ कि भनेर त्यो चाहिँ नाली, थोरै नाली चाहिँ उहाँहरूले सानो भए पनि हामीले बनाएको भन्ने कुरा मैले पाएको छु। त्यसलाई चाहिँ हामी सरकारवाला, हामी यहाँ जति सेवा लिन आउने मान्छेहरू छौँ, पत्रकार साथीहरू सबै मिलेर चाहिँ यो हस्पिटलको अन्डरग्राउन्डमा पानी नआओस् भन्ने हिसाबले चाहिँ अब हामी यो बनिरहेको बिल्डिङको पछाडिको यो नालीलाई पनि हामी सबैको ध्यान जान जरुरी छ जस्तो मलाई लाग्छ। रचनाहरू बनिसकेका छन्। अस्ति म एक हप्ता अगाडि आउने क्रममा र आजको क्रममा चाहिँ मैले धेरै परिवर्तन पाइसकेको छु। अब यहाँ सामानहरू फिट गरिराख्नु भएको छ, झ्याल ढोकाहरू बनिरहेका छन्। अब चाहिँ लिफ्टको काम अन्तिम चरणमा पुगेको छ। अब छिटै नै हामी यो भवनमा सरेर चाहिँ हाम्रा जनताहरूलाई सेवा दिने छौँ भन्ने मलाई लागिरहेको छ।
खुसीको कुरो छ, किनभने हामीले यो जिल्लाको सबैभन्दा ठुलो सहर बजारमा अस्पताल बन्दैछ र देख्दाखेरि राम्रै छ। अब त केही न केही सुविधा होला सबै जनतालाई, म्याग्दीवासीलाई भन्ने ठुलो आशा गर्दछु। राम्रो भयो। अब डाक्टर कस्तो आउँछन्, डाक्टर पनि यही अस्पताल सौन्दो आयो भने अब हामीहरूले उपचार गर्नलाई टाढा जानु पर्दैन।
भएसम्म सार्यो भने फेरि त्यो फिनिसिङ गर्न गाह्रो होला भन्ने कुराले हो कि।
आउट पेसेन्ट ओपिडीमा चाहिँ धेरै सहज हुनेवाला छ, किन अहिले चाहिँ डक्टरहरू एउटै ओपिडीमा एउटै कोठामा बसेर 3 जना डक्टर चेक गरिरहनु भयो। उता हामीले सिफ्ट भइसकेपछि हरेक डक्टरहरूलाई चाहिँ एउटा एउटा कोठाहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्राइभेसी मेन चाहिँ प्राइभेसीहरू गुना के अरे यो प्राइभेसीहरू मेन्टेनहरू हुने हुन्छ। अनि साथसाथै अब हरेक वार्डहरू अब medicine, medical ward, surgical ward, paediatric वार्डहरू पनि त्यही अनुसार सुचारू हुँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ बिरामीहरूलाई एकदम सहज हुने हुन्छ। अनि साथसाथै अब अहिले के छ भने चाहिँ यो छुट्टै छुट्टै बिल्डिङ हुनाको कारणले बिरामीहरूलाई चाहिँ अब कता एक्सरे छ, कता भिडियो एक्सरे छ भनेर नै ठम्याउन गाह्रो भइरहेको हुन्छ। अब यहाँ भइसकेपछि एउटै बिल्डिङमा भएपछि अब नम्बरहरू टोकेर अनि बिरामीहरूलाई एकदमै सहज हुन्छ। यो चाहिँ अब यहाँ एक्सरे छ, यहाँ बिरामीको भिडियो एक्सरे गर्छ भनेपछि त्यो चाहिँ झन् झन् सजिलो हुँदै जान्छ। इमर्जेन्सी पनि एउटै बिल्डिङमा भएपछि अझ झन् अब ठुलो हुन्छ इमर्जेन्सी। अब अहिले त एकदमै सानो छ, अब त्यो चाहिँ अब अझ धेरै बेडको भइसकेपछि अनि बिरामीहरूलाई अझ सहज हुने हुन्छ अब यहाँ सरिसकेपछि चाहिँ।
ए हो, ल ठिक छ, ल ल ल धन्यवाद।
नगरपालिकाको गाडीहरू छ।
टोयलेटहरू प्रयोग गर्न सक्नु भइसकेको रहेछ। यस्तो मजा आउँछ। ल हुन्छ।
आयो बागलुङको अधिवेशन।